भारत और भूटान सीमावर्ती क्षेत्र जयगांव शहर के सुखरा जोत गांव में रहने वाले रोशन उरांव के घर में बरसों के बाद समय के साथ भुलाया गया नाम और भुलाया गया शख्स का आगमन होने के उपरांत खुशियों का लहर सा छाया हुआ है। रोशन उरांव के पिता बचपन में ही अपने पिताजी के संग झगड़ा करके अपने घर गांव छोड़कर चले गए थे। रोशन उरांव उनके पिताजी के पहले पत्नी के संतान है और उनकी मां अब स्वर्गवासी हो चुकी है। रोशन उरांव के पिताजी को उनके परिजन द्वारा वर्षों से ही उनको ढूंढा जा रहा था। इतने वर्षों के बाद ना मिलने के कारण वर्ष मिलने की आस ही खो बैठे थे, परंतु भगवान का चमत्कार ही कह लो कि वो 55-60 वर्ष गुमशुदा हो जाने के बाद भी आज घूम फिर कर अपना जन्म स्थल में आ पहुंचे। इसीलिए आज रोशन उरांव के परिजन, गांववासी एवं मित्रगण द्वारा बैंडबाजे के साथ भव्य रूप से स्वागत करते हुए अपने घर में लाया गया। रोशन उरांव के पिताजी का नाम सानिया उरांव है। उनसे उनकी गुमशुदा होने के बारे में पूछे जाने पर उनके द्वारा बताया गया कि वो यहाँ से भागकर नेपाल जाकर बैठ गए और वहाँ पर देव कुमार बस्नेत के नाम से रहने लगे और मीनू श्रेष्ठ नामक महिला से शादी करके वही गृहस्थी बसा लिए। श्रीमती मीनू श्रेष्ठ से उनको 4 बच्चे होने की भी जानकारी सामने आई। मरने से पहले एक बार अपने परिजन को देखने की लालसा होने पर उनके द्वारा अपने जमाई को बताने के उपरांत उनका जमाई द्वारा अमेरिका से सोशल मीडिया के माध्यम से जयगांव के लोकल मीडिया कर्मी दीपेन छेत्री से संपर्क होने पर दीपेन छेत्री द्वारा उनके परिजन को ढूंढ निकालकर मिलवाने के काम करने की खबर पत्रकार दीपेन छेत्री द्वारा दिया गया।
रोशन दाजु, आज तपाईँ एउटा यहाँ खुसीको तपाईँको लागि पनि खबर छ, हाम्रो गाउँको लागि पनि एउटा खबर खुसीको छ कि तपाईँको बाबा र आमा भेट्नुभयो भनेर। अलिकति जानकारी दिनुहोस् नि, के कस्तो हराउनु भएको छ, कहिले के प्रकारले तपाईँले भेट्नुभयो, अलिकति जानकारी।
कुरा यस्तो छ, जस्तो उहाँ चाहिँ अब मेरो बाबा र उहाँ बाबा घरदेखि अब घर छोडेर गएको त्यो मलाई याद छैन, त्यति बचपनमै गएको। र उहाँको बाबा यानि कि मेरो ग्रान्डफादर बाजे शुक्रा भन्ने चाहिँ मेरो बाजे थियो। र उहाँ घर छोडेर के कारणले गयो के कारणले गएन त्यो त अब मैले पछाडि बाजेहरूको मुखबाट सुनेको हो कि बाउ र छोराको बिचमा झगडा परेर चाहिँ उहाँले घर छोडेर गएको। अब त्यति बेला मेरो यो उमेर थिएन कि म अब बाउको कुनै पनि पिक्चरहरू मेरो माने मेन्टलमा थिएन, बाउ चाहिँ कस्तो थियो थिएन। तर जो पनि थियो बाजे बोजूलाई नै अब बाउ आमाको रूपमा मैले पाएर र बाजेहरूको भनाइ के थियो भने अब छोरा एकजना छ र उहाँलाई खोज्नुपर्छ भनेर बहुत प्रयास गर्यो खोज्ने, तर उहाँको कुनै टुङ्गो लागेन। र हामीले पनि सोच्यो अब यत्रो साल भयो, अब बाजे पनि बितेर जानुभयो, बोजू पनि बितेर जानुभयो, र हाम्रो सोचाइ के भयो भने अब सायद उहाँ पनि यो दुनियाँमा छैन होला भन्ने चाहिँ हाम्रो मनमा, तर कुनै कन्फर्म थिएन, तर मनमा चाहिँ सोचिसकेको थियौँ। तर हठात हामीले फेरि एउटा मेसेज पायौँ कि कोही पोखरा भन्ने, नेपालमा पोखरा भन्ने ठाउँमा चाहिँ तपाईँको बाबा छ भनेर चाहिँ मेसेज पाउँदाखेरि चाहिँ अब फेरि कम्युनिकेसन हुँदाहुँदै प्रमाण भयो कि बाबा हुनुहुँदो रहेछ र उहाँ यहाँ यो जग्गामा उहाँको जन्मथलो जग्गा हो र यो जग्गामा आउनुको लागि उहाँ धेरै उत्सुक हुनुहुन्थ्यो र त्यसरी नै कम्युनिकेसनको मार्फतबाट नै उहाँहरूलाई फेरि हामी यहाँ आज निम्तायौँ र उहाँहरू पनि आइपुग्नु भयो। र मैले पनि बाबा कस्तो थियो आजै मैले प्रथम दर्शन गर्दैछु होइन, कि मेरो बाबा चाहिँ उहाँ रहेछ भन्ने चाहिँ अब मैले चेहरा देख्नु पाएँ र योभन्दा पहिला त उहाँको दर्शन थिएन। र यस्तै कहानी छ र एकदमै खुसी लाग्यो आज तपाईँहरू पनि सबैजना साथमा आएर मेरो खुसीमा तपाईँहरूले पनि मेरो खुसीमा भागीदारी बनिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। र
तपाईँ कति वर्षको हुनुहुन्थ्यो जतिखेर बाबा छोडेर जानुभएको तपाईँ?
म मोटामोटी 3-4 वर्षको थिएँ होला, मलाई त अब त्यति बेला उमेर आफ्नो उमेर कसरी बताउनु, 3-4 वर्षको उमेरमा थिएँ होला म।
बाबा मात्रै जानुभएको थियो कि?
बाबा मात्रै जानुभएको थियो र आमा हुनुहुन्थ्यो।
अच्छा,
सोर्स कहाँबाट पाउनुभयो तपाईँ बाउको बारेमा?
सोर्स पाएको चाहिँ तपाईँहरूको यहाँ हाम्रो के अरे रिपोर्टर भनौँ दिपेन छेत्रीको माध्यमबाट नै सोर्स पाएको, सोसल मिडियाको माध्यमबाट।
पुरा नाम भन्नुहोस्। हजुर, सोसल मिडियाबाट थाहा पाउनुभएको। तपाईँ कन्फर्म भयो आफ्नो फादर भनेर?
हजुर, confirm
कति वर्ष बाद रिटर्न आउनुभएको छ?
मिनिमम 55, 56।
56।
अच्छा, मतलब फेसबुकको माध्यमले तपाईँले थाहा पाउनुभयो उहाँ चाहिँ नेपालमा छ भनेर।
हजुर,
अच्छा, अन्त उहाँ नेपालमा हुनुहुन्थ्यो नि, पोखरामा हुनुहुन्थ्यो।
नेपाल पोखरामा हुनुहुन्थ्यो।
उहाँ गएर उहाँको पनि नानीहरू छ त्यहाँ।
उहाँको अब अलग्गै सेपरेट फ्यामिली पनि थियो, वान हो उहाँ।
अच्छा,
र उहाँको अब मिसेस भनौँ भाइ अब एकजना छ, बुहारी आयो।
आज
तपाईँको शुभ नाम के हो?
मेरो नाम हो
हजुर,
नाम त मेरो पहिला सनिया हो, घर फर्किएको एकदम खुसी छु।
तपाईँ खुसी छ आज आफ्नो छोरा घर फर्किँदैछ 56 साल बादमा?
यत्रो मेरो मेमोरी अब भयो, एकदम खुसी। मेरो भाग्यले साथ दिएन, अरू के
के तपाईँलाई याद छ तपाईँ किन छोडेर जानुभएको थियो भनेर?
मलाई याद छ।
किन जानुभएको थियो तपाईँ?
पैसा त्यो काठको काम गरेको बेलामा पैसा अलिक भएर अलिक बाउले यहाँबाट मरे पनि हुन्छ भनेर भनेको थियो। अनि त्यहाँदेखि ल म मर्नै जान्छु भनेर त्यहाँदेखि छोडेर घर छोडेर कति दुःख गरेँ, कति जब गरेँ, ड्राइभिङ गरेँ, दुनियाँ गरेँ, के के गर्ने के के गर्ने, अब त्यो त आफूलाई नै थाहा हुन्छ। अब यत्रो उसो गरेर पनि हेटौँडामा घर बनाएँ, दुनियाँ देवामा गरेँ, बस
56 साल जीवनको कसरी बिताउनु भयो तपाईँ?
के गर्ने, दुःखले बित्यो।
तपाईँ यहाँ फर्केर आउँ भनेर तपाईँले के त्यो भएन कहिले आउँ भनेर?
मनमा त थिएन, तर म एउटै मर्छु होला भन्ने विचार थियो। तर भगवान्को आशीर्वादले अहिलेसम्म मरेको छैन, बाँचिराखेको छु। हाम्रो बहिनीको छँदैछ के अरे, उसको दाइ हो कि होइन, उहाँले चिन्नुहुन्छ, मैले उसलाई बहिनीको चिन्छु।
अन्त 56 साल तपाईँ कहाँनिर बिताउनु भयो, त्यो जग्गाको नाम बताइदिनुहोस् त।
जग्गाको नाम त म त्यहाँ हेटौँडामै बिताएको, अलिक हेटौँडामै भैँसीमा पनि बिताएँ गरेर अनि त्यहाँदेखि यता काममा लागेँ, काम गरेँ, अब काम गरेँ। पहिला जस्तो भन्नु सक्दिनँ म, याद बिर्सिन्छ।
ठिक ठिक।
हुन्छ, आज यो 56 वर्ष पछाडि तपाईँको हस्बेन्डको एउटा अर्को परिवार भेट्यो होइन?
हजुर,
अनि तपाईँलाई थाहा थियो तपाईँको उहाँ हस्बेन्डको अर्को एउटा परिवार पनि छ भनेर?
थाहा छैन।
कसरी थाहा पायो? अनि
अब भर्खरै थाहा भएको।
भर्खर थाहा पाउनुभयो। अच्छा, अनि कतिजना नानी छ अहिले फिलहाल चाहिँ उहाँको?
चारवटा।
अच्छा, कहाँ बस्नुहुन्छ?
काठमाडौँमा।
काठमाडौँ। अच्छा, अनि जब नयाँ एउटा परिवारसँग तपाईँ भेट्नुभयो, उहाँको छोराहरू छ भनेर तपाईँले थाहा पाउनुभयो, तपाईँलाई कस्तो लाग्दैछ तपाईँ?
खुसी लागिरहेछ।
अच्छा,
तपाईँलाई केही गुनासो छैन कि यत्रो वर्षसम्म मलाई ढाँटेर राख्यो, छलेर राख्यो भनेर?
छैन, होइन, छैन। अब यस्तो त मान्छेहरूको हरेक मान्छेहरूमा भुल हुन्छ होइन। अब त्यसमा मलाई केही विस्मात पनि छैन। झन् यत्रो ठुलो जेठो छोरा पाउनु नै खुसीको कुरा हो।
यो नयाँ परिवारलाई कस्तो रूपले स्वीकार्नुहुन्छ त?
अब राम्रो रिलेसनबाट जाने हो।
उहाँको नाम चाहिँ के हो?
उहाँको नाम त अब उहाँ त देवै हो, देव हो।
देव,
देव। मतलब अहिले फिलहाल नेपालमा चाहिँ के नाम राख्नु भएको छ?
त्यही हो।
देव। देव चाहिँ के राख्नुभएको छ टाइटल?
देव त अब खोइ मलाई भन्नु
तपाईँको थर के हो?
तपाईँको थर चाहिँ के हो?
हजुर, म त श्रेष्ठ हो।
श्रेष्ठ। तपाईँको नाम चाहिँ के पर्यो त?
मेरो नाम मिनु हो।
मिनु श्रेष्ठ।
हजुर, तपाईँको नाम?
राकेश बस्नेत।
अच्छा, आज तपाईँ यहाँ आउनु भएको रहेछ। आज तपाईँको बाबाको लागि, तपाईँहरूको लागि एउटा ऐतिहासिक दिन भने पनि हुन्छ। के भन्नु चाहन्छ तपाईँ यो आजको जुन चाहिँ एउटा ऐतिहासिक दिन भइरहेछ,
अब सबभन्दा त अब मेरो बुवा र उहाँको बहिनी, उहाँको छोरालाई भेटाउनु नै मेरो ठुलो ऊ थियो। अब मैले भेटाइदिएँ, खुसी लागिरहेको
एउटा नयाँ सम्पर्क एउटा स्थापित भएको छ, योले चाहिँ तपाईँ कसरी देख्छ?
सम्पर्क स्थापित भएको छ। अब म कसरी देख्छ भने खुसी छु म। अब के अरू त के हुने र,
योहरू जानकारी चाहिँ तपाईँ कसरी पाउनुभयो?
खास चाहिँ मैले धेरैचोटि अगाडि नै भेट गराउने मेरो ऊ थियो। बुवाले पनि हामीलाई चाहिँ कहानी भन्थ्यो यहाँको, जयगाउँ मेरो घर हो, म यस्तो यस्तो हो, मेरो यस्तो यस्तो हो भनेर सबै कहानी भन्थ्यो। तर जयगाउँमा कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा थिएन। अनि पछि धेरै वर्ष बित्दै गयो बित्दै गयो, उहाँ चाहिँ अलिकति बिरामी हुँदै गयो। अब एज पनि 75 भन्दा पनि क्रस गरिसक्यो, 75 क्रस गरिसक्यो। अनि अस्ति दसैँभन्दा अगाडि चाहिँ एकदमै बिरामी हुनुभयो उहाँले।
अनि उहाँले चाहिँ अब म मेरो यस्तो मेरो शुक्र मण्डल मेरो बुवा हो, यस्तो यस्तो म यहीँ छ, मलाई भेट्न आउँछ, खालि यस्तो मात्रै कुरा गर्नुहुन्थ्यो उहाँले। अनि उसले सबै लोकेसन पनि हामीलाई भन्न सकेन। अनि पछि मेरो भेनाजु उता युएसमा हुनुहुन्छ, अनि उहाँले चाहिँ एउटा यहाँको लोकल मिडियासँग कन्ट्याक्ट गरे। कन्ट्याक्ट गरेपछि सबै हामीले डिटेल उहाँलाई पठाएपछि अनि उहाँ सायद यहाँ आउनुभयो क्या अरे। अनि त्यसपछि मैले उहाँको नम्बर र उहाँको छोरी सुस्मिताको नम्बर पाएँ। नम्बर पाएपछि मैले कन्ट्याक्ट गरेँ, उहाँलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि अनि सबै लोकेसनहरू अब सबै हामी यस्तो रहेछ, यस्तो सबै कुराहरू थाहा पाएँ। अनि अब जाने प्लानिङ गरेँ। बाउको इच्छा थियो यहाँसम्म ल्याउने, आउने, जन्मस्थलसम्म पुऱ्याउने मेरो एउटा चाहिँ इच्छा थियो।
नेपालमा कहाँ बस्नु हुँदै थियो?
हामी काठमाडौँमा।
बाई बर्थ तपाईँ त्यहीँ। एउटा नयाँ एउटा परिवार भेट्नुभयो, एउटा परिवार ठुलो भयो।
हजुर।
आउने दिनमा तपाईँहरू के सोचिरहेछ, केही प्लानिङहरू केही गरिरहेछ?
आउने दिनमा अब रिलेसन होइन
यहाँ अब यहीँ बस्ने हो, त्यहाँ जाने हो कि केही अब मेलमिलाप भइसकेछ?
अब हामी त होइन,
अब आउने दिनमा के प्लान गरेछ तपाईँ?
अब आउने दिनमा अब मेरो त अब सबै काम बिजनेसहरू सबै नेपालमै हो। अब म त यहाँ बस्ने कुरै हुँदैन। अब बुवाको इच्छा हो, आउने जाने त हुन्छ। अब रिलेसन भएपछि नाता जोडिसकेपछि नाता तोड्ने कुरा हुँदैन। नातालाई हामीले कायम गरेर अगाडि बढ्ने।
कमल दाजु, एउटा ऐतिहासिक भनौँ, हाम्रो जयगाउँको लागि पनि एउटा ऐतिहासिकै हो। 56 वर्ष पछाडि एउटा बाउ छोरा मिलाप भयो भनेर होइन, तपाईँ के भन्नुहुन्छ यो कुरा चाहिँ?
यसमा मेरो साथी रोशन उराउँले 56-57 वर्षमा आफ्नो बाउलाई पाउन सक्यो। मलाई चाहिँ एउटा उखान थियो क्या बुढोपाकाको, नमरी बाँचे दैवले साँचे एक दिन त भेट होला भन्ने। यो पक्कै त्यसै दिलाइ गरेर चाहिँ यो उखान चाहिँ बुढोपाकाले बनाएको होइन रहेछ यस्तो लाग्यो। यो भावना भइरहेको छ मेरो मनमा। त्यो धन्यवाद, त्यति नै मेरोबाट। बहुत खुसी छु साथीले बाबा पाउनुभयो आजको दिनमा 56-57 वर्षको बादमा। अब हामी इन्जोय गर्छौँ, आज यहीँ बस्छौँ रोशन घरमै, यति नै हो। धन्यवाद।
यस्तो हुन्छ कि हामी जो पत्रकारहरू हुन्छ बहुत पल्ट यस्तो राम्रो काम गरिदिन्छ कि त्यो एउटा ऐतिहासिक हुन्छ। आज तिमीले गर्दा एउटा बाउ छोरा 56 वर्ष पछाडि भेट्यो होइन, तिम्रो यसको बहुत ठुलो भूमिका छ। के भन्नु खोज्छ, कसरी तिमीले यसमा उद्योग लियो अलिक बताउन हामीलाई।
प्रथम त हजुर सम्पूर्णलाई है नमस्कार, दुई हात जोडी। के भन्न चाहन्छु भनेदेखिलाई केही दिन अगाडि जब म सोसियल मिडिया चलाउँछु, एउटा प्लेटफर्म छ, यो क्षेत्रको न्युजहरू देखाउँछु, त्यो माध्यमले अमेरिकाबाट मलाई कल आयो। अमेरिकाबाट कल आयो कि यस्तो यस्तो फल्नाहरू छन् यो क्षेत्रको, खोजिदिनुहोस् न भनेर मलाई एउटा रिक्वेस्ट आएको थियो। त्यो पछि मैले शुक्रा भन्ने नाम, त्यहाँ शुक्रा मण्डल भन्ने नाम उच्चारित भयो त्यो इन्फर्मेसनमा र मैले यसो सोचेँ कि शुक्राजोत भन्ने जग्गा छ यो क्षेत्रमा। त्यहाँबाट यो क्षेत्रमा तपाईँको उहाँ रोशन उराउँ चाहिँ यो क्षेत्रको भोइस भनौँ न, जनताको आवाज, उहाँले धेरै जग्गा आवाज उठाइरहनुहुन्छ है, उहाँको समस्या गाउँ क्षेत्रको, र उहाँद्वारा जान्न पायो कि यो क्षेत्रमा उहाँकै परिवारदेखि एकजना व्यक्ति हराएको छ भनेर। जब मैले कन्ट्याक्ट गरेँ उहाँलाई, उहाँले भन्नुभयो कि हराएको छ भनेर। त्यस पश्चात मैले बाबालाई पनि सोधेँ। त्यो पछि म यहाँ आएँ, सरी, यहाँ आएँ र उहाँको बहिनीहरूको डिटेल्सहरू उहाँबाट मलाई अमेरिकाबाट पठाइदिएको थिएँ हो। र त्यो डिटेल्सहरूले कोट्याउँदा कोट्याउँदै जाँदाखेरि त अभियसली सबै म्याच हुँदो रहेछ, जति हिस्ट्री बताउनु भयो, इतिहास बताउनु भयो, सबै म्याच हुँदै गयो। र मैले उहाँको सिस्टरको फेस र उहाँको बाबाको फेस एकदम सिमिलर देखियो। र त्यस पश्चात मैले त्यो उहाँको अनुहार चाहिँ फोटोहरू चाहिँ उहाँ पठाइदिएको थियो त, अन्त कन्फर्म भयो कि उहाँकै बहिनी हो भनेर। त्यस पश्चात चाहिँ अहिले जान्दैछु सुन्दैछु कि उहाँको परिजनहरू है, आफन्तहरू नेपालबाट आएर उहाँसँग अहिले घर वापसी भएर घर परिवारसँग मेलमिलाप हुँदैछ भनेर।
दिपेन, के भन्नु चाहन्छ तपाईँ? सोसल मिडिया एउटा प्लेटफर्म, यो प्लेटफर्मको लिएर तपाईँ के भन्नु चाहन्छ?
अभियसली अहिलेको जमानामा हेर्नुहोस्, यो प्लेटफर्म सबैभन्दा एडभान्स हो। मान्छेले एक देशदेखि एक कुनादेखि अर्को कुना, अब अमेरिकाको मान्छेले मलाई कसरी सम्पर्क गर्थ्यो होला है। मान्छेले भन्छन् यो के होइन के होइन, हामी जुन चाहिँ क्षेत्रमा काम गर्छौँ यो पनि एउटा ठुलो कुरो हो भनौँ न, किनकि अमेरिकाबाट कल आएर मलाई, अब म जान्दै जान्दिनँ, अन्जान व्यक्ति मान्छेहरूसँग कसै कहिले सम्पर्कै भएको छैन, त्यो व्यक्ति आएर त्यो व्यक्तिहरूद्वारा सम्पर्क गरेर मलाई मैले एउटा परिवारलाई मिलाउनु भनेको धेरै ठुलो काम हो मेरो लागि पनि है। र एउटा यो समाजको प्रति एउटा राम्रो मेसेज जान्छ र आफ्नो एउटा कर्तव्य पनि एज अ मिडिया पर्सन भएको कारणले गर्दा त्यही फर्ज मैले निभाएको।
Renu Nail Factory, manufacturer of all types of iron nail, detergent powder, toilet cleaner and liquid hand wash. For trade inquiry, please contact Renu Nail Factory, near Jaigaon Fire Station, Jaigaon, District Alipurduar, West Bengal. Contact +91 8967335321, +975 1760343 7. Email mushahidkumar57@gmail.com.